र उहाँले सोध्ने कुरा हो। प्रधानमन्त्रीलाई मैले अस्तिको दिन भेट्दाखेरि पनि भने, धेरै तटस्थ मान्छेहरूलाई बोलाएर कुरा गर्नुहोस्। मैले उहाँलाई भने, तपाईँले तलब दिने होइन, नियुक्ति पत्र दिने होइन, तर देशका लागि शुभचिन्तक रहेका व्यक्तिहरूसँग प्रत्येक हप्ता 10-20 जनासँग बोलाएर छलफल गर्नुहोस्, कसरी बनाउन सकिन्छ भन्ने मैले उहाँलाई अनुरोध गरेका थिएँ। त यसले गर्दाखेरि यो राजदूतको पद खारेज गर्यो कि गरेन भन्ने भन्दा पनि तपाईँको यो राजदूत भएर यस जागिर खान खोज्नेको जुन मानसिकता हो नि, त्यो मानसिकता चाहिँ खत्तम भएको म देख्छु। तपाईँको कैयौँ कुराहरू सन्दर्भवश धेरै साथीभाइहरूले भन्छन्, कसले चाहिँ मान्छे लगेको, पैसा लिएको, व्यापारमा पैसा लिएको, कन्सुलेट बनाउन भनेर पैसा लिएको, यी अत्यादि कुराहरू छन्। तपाईँ एउटा कुरा मान्नुहोस्, हिजो देशमा भ्रष्टाचार थियो, त्यो भ्रष्टाचारभित्रबाट उहाँहरूलाई पनि पैसै तिरेर गएको हो भन्ने आरोप थियो। उहाँहरूले यो मेट्नु पर्थ्यो, हामी पैसा तिरेर गएका थिएनौँ, तर राज्यले हामीलाई फिर्ता बोलाउँछ, अहिलेको सरकारले हामीलाई नबस भन्छ भने बडा खुसीसँग हामी फिर्ता हुन्छौँ र फेरि पठायो भने जान्छौँ भन्ने तरिकाले आउनुपर्नेमा यो जे गरिराखेको छ यो उठाउनै नहुने बखेडा हो। अन्तर्राष्ट्रिय सम्बन्धमा गएका राजदूत नयाँ आएको सरकारले आफ्ना मान्छे पठाउँछ। राजदूत भने के? सरकारको प्रतिनिधि होइन। सरकार को छ? अनि केपी ओली र प्रचण्डले नियुक्त गरिदिए मान्छे अहिलेको प्रधानमन्त्रीले बोकेर हिँड्नुपर्ने बाध्यता हो र? यसले चाहिँ भोलि उहाँले नियुक्त गर्नुहोला, उहाँले 10 जना नियुक्त गर्नुहोला, 12 जना नियुक्त गर्नुहोला, भोलि निर्वाचनबाट आएको सरकारले फेरि यही यो चुनाव गर्ने सरकारले नियुक्त गरेर राजदूत बोकेर यस्ता अनाडी कुरा गर्नुहुन्न। संसारभरि जब सरकार परिवर्तन हुन्छ, सरकारले भरोसा गरेको व्यक्ति राजदूत जान्छ। मैले बुझेको अन्तर्राष्ट्रिय सम्बन्धमा राजदूत भने यति हो, यही हो।
अन्तर्राष्ट्रिय अभ्यासै यही हो।
त्यसैले सर्वोच्च अदालतले यस्तो फैसला गर्नुहुन्न। सर्वोच्च अदालत अन्तर्राष्ट्रिय सम्बन्ध हाँक्ने निकाय होइन।
सर, सुशीला कार्की यो पछिल्लो घटनाक्रम पछाडि चाहिँ अलि हतोत्साहित, आक्रोशित, अलि बेचैनीको अवस्थामा छिन् भन्ने खालको चर्चा छ। तपाईँसँगको भेटघाट, संवाद, कुराकानी के प्रसङ्गमा भएको थियो र कस्तो पाउनु भएको थियो?
उहाँले टाइम दिनुभएको थियो र हामी भेट्न गयौँ। नर्मल देशको सिचुएसनको बारेमा कुराकानी भयो।
उहाँको निमन्त्रणा कि यहाँहरूले प्रस्ताव?
मैले होइन, उहाँले बोलाउनु भएको थियो। अनि।